प्रिय विद्यार्थी भाइ बहिनीहरू नमस्ते। म आज चाहिँ यो modern synthetic theory of origin of life योसँग related केही कुराहरू गर्छु। यो चाहिँ क्लास 11 को त्यस्तै गरेर सिटिभिटीतिरको 3 वर्षे डिप्लोमा अन्तर्गत फर्स्ट इयरको जुलोजी अथवा फर्स्ट इयरको फर्स्ट सेमेस्टरको जुलोजीमा यो क्वेसन चाहिँ लङ क्वेसनको रूपमा सोधिराखेको हुन्छ। तर यसमा चाहिँ धेरै कुराहरू छ, बुकमा हेऱ्यो भने धेरै कुराहरू छ हैन। अब यसलाई कसरी पढ्ने के गर्ने भनेर त्यो बुझ्नै नसकेर यो क्वेसनलाई चाहिँ छोड्ने गरिन्छ। अब हामीले चाहिँ जनरली के बुझौँ भने जुन प्रिमेटिभ अर्थ थियो अथवा सुरुमा अर्थ बन्ने बेलामा एकदमै तातो थियो, एकदमै हट थियो, त्यसको मतलब त्यहाँ कुनै पनि खालको लाइफ थिएन। अब त्यो हट अर्थमा चाहिँ लाइफ कसरी आयो भन्ने सन्दर्भमा अप्रेन एन्ड हाल्डेन भन्ने यो अप्रेन भन्ने एकजना साइन्टिस्ट र हाल्डेन भन्ने अर्को साइन्टिस्टहरू छन्। यो दुईजनाले चाहिँ के गर्यो भने लाइफ यसरी ओरिजिनेट भयो होला है भनेर उनले चाहिँ के गरेको छ, थ्योरी दिएको छ। र उनीहरूले दिएको थ्योरीलाई चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड छ र यसलाई नै हामीले के भन्छौँ, modern synthetic theory about origin of life भनेर भन्छौँ। उनीहरूले के भन्छन् त भने जुन प्रिमेटिभ अर्थ थियो त्यो प्रिमेटिभ अर्थमा सुरुमा बनेको जुन वाटर बडिजहरू छ अथवा प्रिमेटिभ ओसन छ त्यो ओसनमा नै लाइफको पहिलो सुरुवात भएको थियो भनेर भन्छन्। अब हामी त्यहीँनिर फर्क्यौँ एकछिन है त। प्रिमेटिभ अर्थ अथवा पहिला बनेको जुन अर्थ छ त्यो अर्थको एटमोस्फियरमा के थियो भन्दा त्यसको एटमोस्फियरमा चाहिँ ट्रिमेन्डस एमाउन्ट अफ वाटर थियो in the form of steam, super heated steam, एकदमै तातो बाफको रूपमा चाहिँ पानीहरू थियो अथवा अहिले जति समुद्रमा पानीहरू छ त्यो सबै आकाशमा थियो, हामीले त्यसरी बुझौँ। र त्यो प्रिमेटिभ ओसनको जुन के अरे प्रिमेटिभ अर्थको जुन एटमोस्फियर छ त्यो एटमोस्फियरमा चाहिँ मिथेन, एमोनिया, हाइड्रोजन जस्ता ग्यासहरू थिए। अब त्यहाँनिर इमेजिन गरौँ जुन त्यो प्रिमेटिभ अर्थ थियो त्यो प्रिमेटिभ अर्थको रकहरू हैन, त्यहाँ भएका जति पनि चट्टानहरू थिए त्यो चट्टानहरू चाहिँ रेडियो एक्टिभ टाइपका थिए अथवा रकहरूबाट रेडिएसनहरू आइरहेको थियो। आकाशमा चाहिँ एकदमै घना बादल थियो भनौँ न, स्टिम थियो वाटरको। त्यस्तै गरेर एटमोस्फियरमा चाहिँ मिथेन, एमोनिया, हाइड्रोजन जस्ता ग्यासहरू थिए र यो अर्थमा कुनै पनि खालको अर्गानिजमहरू हुने त कुरै भएन, अर्थ एकदमै तातो थियो। अब लामो समय मिलियन्स अफ इयर्स पछाडि अर्थको टेम्परेचर अलिकति घट्दै गयो र त्यो घट्ने क्रममा चाहिँ अब स्टिमको फर्ममा रहेको त्यो वाटरहरू हैन, वाटर भ्यापरहरू चाहिँ बिस्तारै पानीको थोपाको रूपमा विकसित भए र तिनीहरू पृथ्वीमा ह्याभी रेनफलको रूपमा चाहिँ पृथ्वीमा खस्दै गए। पृथ्वीमा खस्ने, फेरि तातिएर फेरि आकाशमा जाने, फेरि खस्ने, फेरि तातिएर आकाशमा चाहिँ बाफको रूपमा जाने, यो प्रक्रिया निरन्तर चल्दै जाँदाखेरि अन्त्यमा पृथ्वीको तापक्रम चाहिँ 100 डिग्री सेल्सियसभन्दा कममा आइपुग्दै गर्दा त्यहाँ चाहिँ के भयो, वाटर बडीहरू देखिन सुरु गर्यो अथवा अहिलेको जुन ओसन छ त्यो ओसनहरू चाहिँ एक किसिमले देखिन सुरु गर्यो अथवा ठाउँ ठाउँमा पानीका केही स्ट्रक्चरहरू बन्न सुरु गर्यो। That is called primitive ocean. Primitive ocean भनेको त्यही हो है। अब मैले त प्रिमेटिभ अर्थको कन्डिसनको बारेमा यहाँनिर भने। त्यो प्रिमेटिभ अर्थमा जुन रेनफल भइरहेको थियो त्यतिखेर जुन थन्डरिङ, लाइटनिङ हुन्छ अथवा जुन चट्याङ पर्छ, त्यो चट्याङ पर्दाखेरि इनर्जी आइरहेको छ, रेडियो एक्टिभ रकहरूबाट रेडिएसनहरू आइरहेको छ। यस्तो अवस्थामा के भयो भन्दा प्रिमेटिभ अर्थमा भएका मिथेन, एमोनिया, हाइड्रोजन जस्ता ग्यासहरू रियाक्ट गरे र प्रिमिटिभ ओसनमा सबभन्दा पहिला केही सिम्पल अर्ग्यानिक मलिक्युलहरू जस्तो कि एमिनो एसिडहरूको फर्मेसन भएको छ, त्यस्तै गरी ग्लुकोजहरूको फर्मेसन भएको छ। त्यसरी जुन सिम्पल अर्ग्यानिक मलिक्युलहरू कन्टेन गरेको जुन त्यो प्रिमेटिभ ओसनको जुन वाटर छ त्यो वाटरलाई चाहिँ हाल्डेनले हट डाइल्युट सुप भनेर नामाङ्कन गरेका छन्। अर्को कुरा यहाँनिर बुझ्नुपर्ने के छ भने जुन यो प्रिमेटिभ ओसनमा बनेको जुन सिम्पल अर्ग्यानिक मलिक्युलहरू छ, त्यो सिम्पल अर्ग्यानिक मलिक्युलहरू कम्बाइन भएर अलिकति कम्प्लेक्स अर्ग्यानिक मलिक्युलहरूको फर्मेसन भएको छ। त्यो कम्प्लेक्स अर्ग्यानिक मलिक्युलहरू फेरि जम्मा हुँदै गएर कोएसर्भेट्सहरू बनेको छ। त्यो कोएसर्भेट्सहरू भनेका चाहिँ कम्प्लेक्स अर्ग्यानिक मलिक्युलहरूको एउटा सङ्ग्रह हो भनौँ न। कम्प्लेक्स अर्ग्यानिक मलिक्युलहरू मिलेर बनेको स्ट्रक्चर हो। र कोएसर्भेट्सहरूको क्यापासिटी के थियो त भने they have capacity to attract the other organic molecules from the surrounding and they also behave like the cell so that they start to divide. तिनीहरूको कोएसर्भेट्सहरूको क्यापासिटी के थियो त भने आफ्नो वरपर भएका अरू अर्ग्यानिक मलिक्युलहरू आफूतिर तान्ने त्यो क्यापासिटी थियो। र त्यसरी बनेका जुन कोएसर्भेट्सहरू छन् त्यो कोएसर्भेट्सहरू चाहिँ बिस्तारै डिभाइड हुने र सेल जस्तो बिहेभ गर्न चाहिँ सुरु गरे। These are called pre cells. अब यिनीहरूलाई हामीले प्री सेल भनेर नामाङ्कन गऱ्यौँ र यही प्री सेलहरूबाट नै मोनेराहरूको सेलहरू अथवा प्रोक्यारियोटिक सेलहरू चाहिँ डेभलप भयो भन्ने विश्वास गरिन्छ र यो चाहिँ 3800 millions years ago चाहिँ डेभलप भएको भनेर विश्वास गरिन्छ। तिनीहरू सुरुमा चाहिँ एनएरोबिकहरू थिए, हेटेरोट्रपिक थिए, एनएरोबिक, हेटेरोट्रपिक यस्तो टाइपको थियो र प्रोक्यारियोटिक टाइपका थिए। अब तिनीहरूमा बिस्तारै मोडिफिकेसन आउँदै पछि गएर चाहिँ युक्यारियोटिक सेलहरूको फर्मेसन भयो र तिनीहरूमा मोडिफिकेसन आएर अहिलेको चाहिँ डाइभर्स टाइपको लाइफहरू बन्यो भनेर विश्वास गरिन्छ। यो मैले मोडर्न सिन्थेटिक थ्योरीलाई बुझाउनको लागि यति कुराहरू बोलेँ। अब यसमा लेख्ने चाहिँ के त भन्दा अघि मैले भनेका कुराहरूलाई अलिकति बढी सिस्टमेटिक तरिकाले यहाँ लेखिएको छ, यसलाई सरसर्ती पढौँ र बुझ्ने कोसिस गरौँ है त। यहाँ हेरौँ। अब हामीलाई discuss modern synthetic theory of origin of life भनेर सोध्यो अथवा यसलाई चाहिँ हामीलाई write an essay about modern synthetic theory of origin of life भनेर सोध्यो भने हामीले यी कुराहरू लेख्छौँ, जस्तो कि A.I. Oparin and J.B.S. Haldane proposed the modern synthetic theory of origin of life in 1923. अब ओपरिनले चाहिँ 1923मा दिएका हुन् भने जेबिएस हाल्डेनले 1929मा दिएका हुन् र यो दुवैजनाले भन्न खोजेको कुरा एउटै भएको कारणले गर्दाखेरि हामीले यो थ्योरीलाई directly Oparin and Haldane theory भनेर सँगै यसलाई प्रनाउन्स गर्छौँ। अकर्डिङ टु देम उनीहरूले के भन्छन् त भने life was originated in hot ocean of the primitive earth by biochemical process in 3800 million years ago. अब अघि मैले भनेको जस्तो हेर्नु त यहाँ primitive atmosphere of the earth has methane, हैन, primitive atmosphere of the earth has methane, water, ammonia etcetera. The water existed in the superheated steam, स्टिमको फर्ममा वाटर थियो, लाइटनिङ भइरहेको थियो त्यतिखेर, भोल्क्यानिक इरुप्सन भइरहेको थियो, जसले हामीलाई चाहिँ त्यो प्रिमेटिभ अर्थको लागि इनर्जी प्रोभाइड गर्यो। त्यस्तै गरेर from the radioactive rocks radiations were coming, हैन, रेडियो एक्टिभ रकहरूबाट चाहिँ रेडिएसन्सहरू आउँथ्यो। अब यो विथ the decreasing temperature है, टेम्परेचर घट्दै गएको जुन अर्थमा हेभी रेनफल भयो र त्यहाँ चाहिँ के भयो त भने वाटर बडीहरू देखा पर्यो र यी अघि माथि भनिएका जुन इनर्जी छ under the presence of such freely available energy, यहाँ फ्रिली एभाइलेबल इनर्जी भन्नुको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ, लाइटनिङ हुँदाखेरि आएको इनर्जी, भोल्क्यानिक इरुप्सन हुँदा आएको इनर्जी, रेडिएसन्सहरूको कुरा बुझ्नुपर्छ। यो इनर्जीको प्रेजेन्समा के भयो त भने hydrocarbons, ammonia and water undergo reaction resulting amino acids, ketones, glucose जस्तो चाहिँ सिम्पल अर्ग्यानिक मलिक्युलहरूको फर्मेसन भयो सुरुमा। त्यो प्रिमेटिभ ओसन है, त्यो प्रिमेटिभ ओसनको वाटर त हट छ हैन, तातो छ। That hot water of the primitive ocean Which contain the simple organic compound. Simple organic compound, यहाँ माथि भनेका यी सिम्पल अर्ग्यानिक कम्पाउन्ड कन्टेन गरेको जुन प्रिमेटिभ ओसनको वाटर छ, त्यसलाई चाहिँ हट डाइल्युट सुप अथवा त्यसलाई प्रिमोर्डियल सुप अथवा प्रिबायोटिक सुप होइन, अथवा यसलाई चाहिँ यो तिनवटा मध्ये कुनै पनि नाम चाहिँ हामीले के गर्न सक्छौँ, दिन सकिन्छ। र यो नाम चाहिँ हाल्डेनले 1929मा दिएका हुन्। अब हामीलाई चाहिँ कहिलेकाहीँ के सोधिदिन्छ, what is primordial soup भन्न सोध्छ। अब हामीलाई यस्तो 1 मार्क्स 2 मार्क्समा सोध्यो भने the hot water of the primitive ocean that contain the simple organic molecule is known as primordial soup or hot dilute soup भनेर हामीले यसको एन्सर चाहिँ दिन सक्छौँ। अब यहाँनिर के भयो त भने the organic compounds further colloided. अब यो सिम्पल अर्ग्यानिक मोलिक्युल्सहरू फेरि जम्मा भयो, आपसमा चाहिँ रियाक्ट गर्यो, एग्रिगेट भयो, that form the new organic molecules such as the fat, proteins, glycogen, purine, pyrimidines, nucleotides जस्तो यस्तो खालको म्याक्रो मोलिक्युल्सहरूको फर्मेसन गरेको छ। र यो म्याक्रो मोलिक्युलहरूको कम्बिनेसन भएर हैन, जस्तो कि न्युक्लिक एसिड्स र प्रोटिनहरू चाहिँ बनेको छ र न्युक्लिक एसिड र प्रोटिनहरू मिलेर के बनायो, न्युक्लियो प्रोटिनहरूको फर्मेसन गर्यो। यो न्युक्लियो प्रोटिन्सहरूको क्यापासिटी के थियो त भने they have capacity to aggregate in the various combinations to form the large colloidal particles. न्युक्लियो प्रोटिनहरूले चाहिँ अरू कोलोइडल पार्टिकल्सहरूलाई, अरू चाहिँ वरपर भएको अरू अर्ग्यानिक मोलिक्युलहरूलाई चाहिँ कम्बाइन गरेर अलि ठुलो खालको कोलोइडल पार्टिकलहरू बनाउन सक्थ्यो। र अब यसरी बनेको जुन ठुलो खालको कोलोइडल पार्टिकल्स छ, यसलाई अब हामीले के नाम दिएको छ त्यहाँनिर भने that is called coacervates हैन। कहिलेकाहीँ what is coacervate भनेर सोध्छ। अब हामीले यसलाई कोएसर्भेटलाई डिफाइन गर्दाखेरि coacervates are the those nucleoproteins which have capacity to accumulate organic molecules from surrounding भनेर हामीले यहाँ डेफिनेसन बनाउन सक्छौँ यसको। अब यो कोएसर्भेट्सहरूले के बनायो अथवा के दियो त भने coacervates lead to the development of the cell called pre-cell or protobiont or eobiont that was occurred about 37 or 3800 million years ago. यसरी भएका सेलहरू चाहिँ पहिला सुरुमा बनेका सेलहरू कस्ता थिए भन्दा एनएरोबिक थिए अथवा they can respire without oxygen, prokaryotic थिए, that means they have incipient nucleus र तिनीहरू चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैनथे। They were heterotrophic but they were chemoheterotrophic, that means they utilize chemical energy. अब यस्तो खालको जुन प्रिमेटिभ स्ट्रक्चरहरू बनेको छ, यो प्रिमेटिभ स्ट्रक्चरहरू अथवा प्रिमेटिभ सेलहरू पछि गएर यो केमा चेन्जेस भयो त भने they changes into the anaerobic, prokaryotic and chemoautotrophic form. Then they change into the anaerobic, prokaryotic and photoautotrophic. Then later they change into the aerobic, prokaryotic and photoautotrophic. And अब यहाँनिर हेर्नु, एरोबिकबाट एरोबिक भएको छ, प्रोक्यारियोटिकबाट युक्यारियोटिकमा चेन्ज भएको छ, फोटो अटोट्रोपिकबाट फोटो अटोट्रोपिक नै भएको छ। र यसरी बल्ल एरोबिकमा चेन्ज भएकाहरू चाहिँ पछि गएर higher forms of metaphyla and मेटाजोइनहरू बनेको छ। यसरी अहिलेको जुन जति पनि अर्गानिजमहरू छ, त्यस्तो खालको अर्गानिजमहरू चाहिँ अहिले यहाँ बन्न पुगेका छन्। अब यसरी चाहिँ इभोल्युसन भएको हो भन्ने कुरा चाहिँ यो अप्रेन एन्ड हाल्डेन थ्योरीले गर्छ है। अब यसलाई सजिलो तरिकाले बुझेर आफ्नो ल्याङ्ग्वेजमा हामीले लेख्दै जाउँ। लेख्ने क्रममा के नछुटाउँ भने अप्रेन एन्ड हाल्डेन थ्योरीले दिएको थ्योरी रहेछ, वाइडली एक्सेप्टेड रहेछ। यसले के भन्छ भने प्रिमेटिभ अर्थको कन्डिसन कस्तो थियो त्यसको बारेमा लेख्ने, प्रिमेटिभ अर्थमा भएका ती एटमोस्फेरिक ग्यासेसहरू र वाटरहरूले कसरी वाटर बडीहरू बनाएको छ, त्यो वाटर बडीमा पहिला सुरुमा सिम्पल अर्ग्यानिक मलिक्युल बन्यो। सिम्पल अर्ग्यानिक मलिक्युलबाट अलिकति कम्प्लेक्स अर्ग्यानिक मलिक्युल्सहरू बनेको छ। कम्प्लेक्स अर्ग्यानिक मलिक्युल्सहरूमध्ये चाहिँ न्युक्लिक एसिड र प्रोटिनहरू मिलेर न्युक्लियो प्रोटिनहरू बनेको छ। त्यो न्युक्लियो प्रोटिनहरू एकुमुलेटेड भएर के बनेको छ भने कोएसर्भेट्सहरू बनेको छ। कोएसर्भेट्सहरूले चाहिँ प्रिसेलहरूको फर्मेसन गरेको छ र पहिला बनेको जुन प्रिसेल थियो, त्यो प्रिसेल चाहिँ एनएरोबिक थियो, केमो हेटेरोट्रपिक थियो र यो चाहिँ प्रोक्यारियोटिक थियो। यसरी भएको जुन एनएरोबिक स्ट्रक्चर पछि गएर एरोबिक फर्ममा चेन्ज भयो, प्रोक्यारियोटिक चाहिँ युक्यारियोटिकमा चेन्ज भयो भने केमो हेटेरोट्रपिकहरू फाइनल्ली चाहिँ फोटो अटोट्रपिकमा चेन्ज भएका छन् र यसरी चेन्ज भएकाहरू पछि गएर higher forms of Metaphyla and मेटाजोइनहरू बनेका छन् र अहिलेको डाइभर्स फर्म अफ लाइफ आएको छ भन्ने कुरा चाहिँ आफ्नो शैलीमा मिलाएर लेख्न सक्यो भने योबाट पनि राम्रो नम्बर चाहिँ अब्टेन गर्न सकिन्छ। अब यसलाई नै हामीले बायोजेनी, केमोजेनी र कोग्नोजेनी भनेर हामीले यसलाई चाहिँ अरू डिफ्रेन्ट टपिकहरू राखेर, होइन, बुकहरूमा चाहिँ डिस्कस गरे जस्तो हामीले त्यसरी पनि गर्न सक्छौँ। तर यो जनरल्ली यो बेसिक कुरा यसरी हामीले लेख्यौँ भने पनि योबाट हामीले राम्रो नम्बर अब्टेन गर्न सक्छौँ है त। ल, यति भन्दै आजको भिडियो क्लिपलाई मैले यहीँ अन्त्य गर्छु। Hope this video will be useful for all the students and learners. Thank you.